भारतले सीमा मिचेको विषयमा प्रधानमन्त्री ओलीले आह्वान गर्नुभएको सर्वदलीय बैठक जारी। राजनैतिक तहबाटै टुङ्ग्याउन पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको सुझाव। उपनिर्वाचनमा मनोनयन दर्ता गराएका उम्मेद्वार विरुद्ध एउटा पनि उजुरी परेन। जिल्लामा चुनावी सरगर्मी बढ्यो। बंगलादेशका राष्ट्रपति अब्दुल हमिद 4 दिने राजकीय भ्रमणका लागि आगामी मंगलबार काठमाडौँ आउँदै उच्चस्तरीय राजनैतिक भेटघाट तय। बहुचर्चित अयोध्या विवादमाथि भारतीय सर्वोच्च अदालतको ऐतिहासिक फैसला। हिन्दू पक्षलाई विवादित जमिनको अधिकार, मुस्लिमलाई वैकल्पिक 5 एकड जमिन दिन आदेश। र मङ्सिरमा हुने 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागमा कुल 324 स्वर्णसहित 1135 पदकका लागि प्रतिस्पर्धा हुने तय। नेपालबाट 648 खेलाडी सहभागी हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म पार्वता। समाचार अब विस्तारमा।
मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि मनोनयन दर्ता गराएका प्रतिनिधि र प्रदेशसभाका उम्मेद्वार विरुद्ध कुनै उजुरी नपरेको निर्वाचन आयोगले जनाएको छ। उम्मेद्वार विरुद्ध पर्ने उजुरी उप जाँचबुझ गर्ने आयोगको कार्यतालिका भए पनि कुनै उजुरी नपरेकाले जिल्ला स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट उम्मेद्वारको सूची प्रकाशन गरेको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले बताउनुभयो। प्रतिनिधि र प्रदेशसभाका लागि 65 जनाले मनोनयन दर्ता गराएका छन्। प्रतिनिधि सभाका लागि कास्की 2 र प्रदेशसभाका लागि भक्तपुर 1 क, दाङ 3 ख र बागलुङ 2 खमा उपनिर्वाचन हुँदैछ। यस्तै भोलि बिहान 10 बजेदेखि 1 बजेसम्म उम्मेदवारी फिर्ता लिने समय तोकिएको छ। भोलि नै अपराह्नसम्ममा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिने आयोगले जनाएको छ। आयोगले उम्मेद्वारलाई 25 गते चुनाव चिन्ह प्रदान गर्नेछ। स्थानीय तहका लागि भने 27 कार्तिकमा मनोनयन दर्ताको समय निर्धारण गरिएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। मङ्सिर 14 गते 37 जिल्लाका 52 स्थानमा निर्वाचन हुँदैछ।
यसैबीच आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनका लागि उम्मेद्वार मनोनयन भएसँगै जिल्लामा चुनावी सरगर्मी बढेको छ। मङ्सिर 14 गते 37 जिल्लाका 52 क्षेत्रमा हुने उपनिर्वाचनका लागि औपचारिक रूपमा चुनावी प्रचार प्रसार गर्न नमिल्ने भए पनि उम्मेद्वारहरू आन्तरिक भेटघाटमा व्यस्त छन्। आयोगले कार्तिक 25 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरेपछि औपचारिक चुनावी प्रचार प्रसार सुरु हुनेछ। केन्द्रमा उपनिर्वाचनलाई आफ्नो पक्षमा पार्न कसरतमा जुटेका प्रमुख दलका नेताहरू केही दिनमा उपनिर्वाचन हुने जिल्लामा जाने तयारीमा छन्। प्रतिनिधि सभाका लागि उपनिर्वाचन हुने कास्की क्षेत्र नम्बर 2 मा चुनावी सरगर्मी अझै बढेको छ। कास्की 2 मा सत्तारूढ नेकपाले पार्टीका नेता स्वर्गीय रविन्द्र अधिकारीकी श्रीमती विद्या भट्टराईलाई चुनावी प्रतिस्पर्धामा उतारेको छ। यस्तै कंग्रेसले खेमराज पौडेललाई उम्मेद्वार बनाएको छ। साझा पार्टीले रजनी केसीलाई उम्मेद्वार बनाएको छ। प्रदेश सभातर्फ दाङ क्षेत्र नम्बर 3 खमा सत्तारूढ नेकपाले नेता स्वर्गीय उत्तम कुमार वलीकी श्रीमती विमला वलीलाई उठाएको छ भने प्रतिपक्षी कंग्रेसले केशव आचार्यलाई उठाएको छ। बागलुङमा राष्ट्रिय जनमोर्चाका खिमविक्रम शाही र कंग्रेसका जित शेरचनबीच प्रतिस्पर्धा हुँदैछ। भक्तपुर 1 कमा नेकपाबाट देवी प्रसाद ढकाल, कंग्रेसका कृष्ण भणेल र नेमकिपाका निरज लवजीबीच चुनावी प्रतिस्पर्धा हुन लागेको हो।
पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले राज्य पक्षकै लापरवाहीका कारण चुरे दोहन बढेको बताउनु भएको छ। चुरे क्षेत्रको दोहनसँगै मधेसमा सुक्खा र खडेरीको समस्या बढेको उहाँले बताउनुभयो। जनकपुरमा जारी नेपाल साहित्य महोत्सवमा चुरेको चिन्ता विषयक बहसमा पूर्व राष्ट्रपति यादवले जनताको सहभागितामा चुरे संरक्षणमा जोड दिनुभयो। जंगल, चुरे फडानी, माटो र ढुङ्गा जोगाउन सरकारले व्यवस्था गरेको भन्दै उहाँले वन र चुरे विनाशले अन्नको भण्डार मधेसमा सुक्खा र खडेरीको समस्या बढेको बताउनुभयो। राजनीतिक दलसँग आबद्ध ठेकेदार र दलका नेता नै क्रसर सञ्चालन गरिरहेको भन्दै उहाँले सङ्घ, प्रदेश र स्थानीय तहका जनप्रतिनिधिले चुरेसँग जोडिएको नदी उत्खनन गर्दै आएको उल्लेख गर्नुभयो। चुरेको पेट चिरेर मदन भण्डारी राजमार्ग बन्दैछ। यादवले भन्नुभयो, वैज्ञानिक अध्ययन बिना चुरेमा डोजर लगाउँदा प्रत्यक्ष असर मधेसमा परिरहेको छ। पूर्व पश्चिम राजमार्ग, रेलमार्ग, पूर्व पश्चिम राजमार्ग 6 लेन बनाउन, सिमरामा विमानस्थल बनाउन र चुरेबाट पहाडी राजमार्गका लागि रुख काट्ने योजनाले चुरेको छाती र पेट चिरिएको उहाँले बताउनुभयो। जंगल र चुरेमा राजमार्ग बनाउनु अघि दीर्घकालीन अध्ययन आवश्यक रहेको पूर्व राष्ट्रपति यादवको भनाइ छ। चुरे संरक्षणको गुरु योजना बने पनि सरकारले कानुन निर्माण नगर्दा संरक्षणका काम अगाडि बढ्न नसकिएको भन्दै विज्ञहरूसँग गहन छलफल गरेर चुरे संरक्षणका लागि आवश्यक कानुन ल्याउन सङ्घ र प्रदेश सरकारलाई उहाँले सुझाउनुभयो। कार्यक्रममा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले मानव बस्ती निरुत्साहित गरी भू संरक्षण गरे चुरे मधेसका लागि वरदान साबित हुने बताउनुभयो। नेपाली राजनीतिमा विकासका लागि अल्पकालीन सोचले गर्दा चुरे संरक्षण चुनौती भएको उहाँले बताउनुभयो। पूर्व प्रधानमन्त्री नेपालले मेचीदेखि महाकालीसम्म कतिवटा राजमार्ग आवश्यक पर्छ भन्ने बारे अध्ययन नहुँदा सडक विस्तारको नाममा जथाभावी रूपमा जंगल र चुरे क्षेत्र मासिँदै गएको बताउनुभयो। अन्तर्राष्ट्रिय विमानस्थलका लागि निजगढ उपयुक्त रहेको भन्दै पुराना रुखहरू काटिने र जंगली जनावरलाई समेत समस्या हुने भएकाले केही दक्षिणतिर सार्नुपर्ने उहाँको सुझाव थियो। निजगढ जंगलमा रहेको धेरै पुराना सालका रुखहरू काट्न माफियाहरू लागि परेको भन्दै उहाँले सरकारलाई सचेत गराउनुभयो।
बंगलादेशका राष्ट्रपति अब्दुल हमिद 4 दिने भ्रमणका लागि आगामी मंगलबार काठमाडौँ आउँदै हुनुहुन्छ। राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणामा हमिद नेपाल आउन लाग्नुभएको परराष्ट्र मन्त्रालयले जनाएको छ। राष्ट्रपति हमिद नेपाल आउँदा राष्ट्रपति विद्यादेवी भण्डारी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागतका लागि पुग्नुहुनेछ। नेपालमा भ्रमणका क्रममा हमिदले समकक्षी भण्डारी सहित उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सिना, परराष्ट्र मन्त्री प्रदीप घिमिरे सहित विभिन्न राजनैतिक दलका शीर्ष नेतृत्वसँग भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। भ्रमणका क्रममा राष्ट्रपति हमिदले काठमाडौँका विभिन्न ऐतिहासिक, पुरातात्विक र सांस्कृतिक सम्पदाको भ्रमणका साथै पोखरा पनि जाने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। हमिदको सम्मानमा राष्ट्रपति भण्डारीले यसलाई फेरि सुन्नुहोस्। हमिदको सम्मानमा राष्ट्रपति भण्डारीले रात्रिभोजको समेत आयोजना गर्नुहुनेछ। भ्रमणका क्रममा हमिद पोखरा पनि जाने परराष्ट्रले जनाएको छ। हमिद शुक्रबार स्वदेश फर्कनुहुनेछ।
काठमाडौँको टुँडीखेललाई अतिक्रमणबाट जोगाउन भन्दै सुरु अकुपाइड टुँडीखेल अभियानका अभियन्ता सहित करिब 3000को मानव साङ्लोले टुँडीखेललाई घेरेको छ। सरकार, सरकारवाला निकाय र जनप्रतिनिधिलाई दबाब दिने उद्देश्यले विश्व स्वतन्त्रता दिवसको अवसर पारेर टुँडीखेलमा मानव साङ्लो बनाइएको अभियन्ता आलोक सिद्धि तुलाधरले जानकारी दिनुभयो। सांस्कृतिक झाँकीसहित सुरु भएको अभियानमा स्वस्फूर्त रूपमा नागरिक समाज, विद्यार्थी, कलाकार, राजनीतिक पार्टी र प्रतिनिधि, जनप्रतिनिधि उपस्थित थिए। अभियानमा ऐक्यबद्धता जनाउन पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, पूर्व मन्त्रीहरू हिसिला यामी, भीमसेन दास प्रधान, गगन थापा, काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी, परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ, प्राध्यापक केदारनाथ माथेमा लगायतका खुल्ला मञ्च उपस्थित भएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। भारतको सर्वोच्च अदालतले अयोध्याको विवादित भूमि रामलीला हिन्दू पक्षको भएको फैसला गरेर लगतै नेपाल भारत सीमावर्ती बाँके र बर्दिया सीमा बन्द गरिएको छ। अदालतको फैसलालाई लिएर अपराधी गतिविधि हुन सक्ने भन्दै सुरक्षाका लागि सीमा बन्द गरिएको हो। सीमा स्थित इलाका प्रहरी कार्यालय जमुनाहाका अनुसार आज बिहानदेखि सीमा बन्द गरिएको छ, तर बन्द सीमा कहिले खुल्ने भन्ने बारे जानकारी नआएको इलाका प्रहरी कार्यालय जमुनाहाले जनाएको छ। भारतीय सीमावर्ती क्षेत्रमा इन्टरनेट सेवा समेत बन्द गरिएको छ। भारतीय राज्य उत्तर प्रदेशमा 3 दिनका लागि शिक्षण संस्था बन्द गरिएको छ। यस्तै पूर्वी नाका भारतीय सीमा मुस्लिम समुदायको बाहुल्य भएका कारण सो क्षेत्रमा सिमाना बन्द गरिएको अनुमान स्थानीयको छ। सुरक्षाका कारण देखाउँदै भारतीय सुरक्षा बल एसएसबीले बर्दियाको पूर्वी नाका सिल गरेको छ। अन्य नाकामा समेत आउजाउमा कडाई गरेको छ। सुरक्षाको कारण देखाउँदै सीमा नाका बन्द गरे पनि कति दिनसम्म बन्द रहने भन्ने बारे कुनै जानकारी नआएको सशस्त्र प्रहरीका प्रहरी उपरीक्षक यादव विकले बताउनुभयो।
मोरङको उर्लाबारीदेखि पाँचथरको रवि जोड्ने सडक ठेक्का लागेको 7 वर्षमा पनि निर्माण हुन सकेको छैन। प्रेरा ज्योति जेवी कन्स्ट्रक्सन सातदोबाटो काठमाडौँले 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी 2069 जेठ 4 गते ठेक्का सम्झौता गरे पनि हालसम्म काम सम्पन्न गरेको छैन। सडक समयमा सम्पन्न नहुँदा सडकमा उडेको धुलोले जनजीवन प्रभावित भएको छ। मोरङबाट सहकर्मी देवनारायण शाहको रिपोर्ट।
तत्कालीन पूर्वाञ्चल डिभिजन सडक कार्यालय 3 नम्बर विराटनगरले 16,74,56,917 रुपियाँ लागतमा उर्लाबारीदेखि इलामको सिमाना तोरीबारीसम्म उक्त सडक निर्माणका लागि ठेक्का लगाएको थियो। निर्माण कम्पनीले 44% कम मूल्यमा 7,94,94,705 रुपियाँमा 12.4 किलोमिटर सडक 2071 जेठ 3 गतेसम्ममा कालोपत्रे गर्ने गरी ठेक्का लिएको थियो। समयमा निर्माण सम्पन्न नहुँदा सडकमा उडेको धुलोले स्थानीयवासीको कन्तबिजोग भएको छ। मिक्लाजुङ 9 मधुमल्लाका बुद्धिमान चौधरी।
यो बाटोले गर्दाखेरि हामीले सोलर सुद्धा बाल्न पाएको छैनौँ। यति बाक्ला हुन्छ बाल्ला धुलो उडेर त्यहाँसम्मको हामीले समस्या छ।
सडकमा उडेको धुलोले यहाँका बासिन्दाहरू दम, रुगाखोकी लगायत श्वास प्रश्वास सम्बन्धी रोगले पीडित भएका छन्। सडकमा उड्ने धुलोको समस्या समाधानका लागि चौतर्फी पहल गर्दा समेत हालसम्म कुनै सुनवाई हुन नसकेको बताउनुहुन्छ उर्लाबारी 7 का मानबहादुर श्रेष्ठ।
रोगले धेरै जनता यहाँ सताइरहेको, बाटो बन्नुपर्ने हामीले पोहोर पनि सोचेको थियौँ, अब त बन्छ भन्ने आश गरेका थियौँ। अहिलेसम्म बाटो बनेको छैन।
अहिले पनि तपाईँहरू देख्दै हुनुहुन्छ टिप्परहरू हिँड्दाखेरि यहाँ कति धुलो धुवाँ चाहिँ अब प्रदूषण गरिदिइरहेछ।
संघीय सरकार मातहतको सडक डिभिजन कार्यालय विराटनगरले उक्त सडक लगायत जिल्लाका 28वटा सडक 2075 फाल्गुन 23 गते प्रदेश 1 सरकारलाई हस्तान्तरण गरिसकेको छ। तर हालसम्म सडक निर्माणका लागि प्रदेश सरकारले चासो लिएको छैन। निर्माण कम्पनीले कमसल निर्माण सामग्री प्रयोग गरेको र आर्थिक अनियमितता भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2071 सालमै छानबिन सुरु गरेपछि निर्माण कम्पनी काम छाडेर भागेको हो। छानबिन सुरु गरेको 6 वर्ष बितिसक्दा पनि अख्तियारले कुनै निर्णय गर्न नसक्दा सडकको काम अल्पत्र परेको हो। पूर्वाधार विकास कार्यालय विराटनगरका इन्जिनियर शैलेन्द्र कुमार सिंह।
मोरङ खण्डमा चाहिँ काम भएको, त्यो खण्डमा काम गरेको खण्ड पनि बिग्रिसके, हालको अवस्था त्यस्तो छ। र यो सडक चाहिँ अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग इटहरीको कार्यालयबाट पनि विस्तृत अनुसन्धानको प्रक्रियामा रहेको हुँदा हाल चाहिँ कुनै पनि कार्य चाहिँ यहाँबाट चाहिँ सञ्चालन भएको छैन।
निर्माण कम्पनीले ठेक्का लिएपछि 2069 सालमै गरेको कामको अख्तियारले अहिले ल्याब परीक्षण गराइरहेको छ। 7 वर्ष अगाडि प्रयोग भएको निर्माण सामग्रीको यति बेला ल्याब परीक्षण गर्दा सिद्धान्त कुनै ठोस परिणाम नआउने निश्चित भएकोले तत्काल ठोस निर्णय गरेर सडक निर्माणका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मार्ग प्रशस्त गर्नुपर्ने देखिन्छ। निर्माण कम्पनीको काम गर्ने म्याद सकिएकोले सडक निर्माण अघि बढाउन तत्काल प्रदेश सरकारले पनि ठोस निर्णय लिनु आवश्यक छ। भौतिक पूर्वाधार निर्माणमा ठेक्का लिने र काम अल्पत्र छाड्ने प्रति कठोरता देखाउनु जरुरी छ। संघीय सरकारबाट हस्तान्तरण भएर आएका योजनाको काम सम्पन्न गर्न प्रदेश सरकारले गम्भीर बन्नु आवश्यक देखिन्छ। रेडियो कान्तिपुरका लागि देवनयन शाह, मोरङ।
भारतले सीमा मिचेको विषयमा छलफल गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले आह्वान गर्नुभएको सर्वदलीय बैठक जारी छ। भारतले गत शनिबार सार्वजनिक गरेको नयाँ राजनैतिक नक्सामा नेपालका केही भूभाग गाभेको विषयमा चौतर्फी विरोध भएपछि प्रधानमन्त्री ओलीले आज सर्वदलीय बैठक बोलाउनु भएको हो। सर्वदलीय बैठक सुरु हुन अघि प्रधानमन्त्री ओलीले प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेससँग छुट्टै छलफल गर्नुभएको थियो। सर्वदलीय बैठकबाट बाहिरिने क्रममा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले यसअघि यो विषय सचिव स्तरमा मात्रै छलफल हुने गरेकाले अब राजनैतिक तहबाटै समाधानको उपाय खोज्नुपर्ने सुझाव दिएको बताउनुभयो। उहाँले सुगौली सन्धि 2015 सालमा भएको निर्वाचन, 2018 सालमा भएको जनगणना लगायत विषयलाई आधार बनाएर दरिलो प्रमाणसहित भारतसँग छलफल गर्नुपर्ने बताउनुभयो। यसअघि लामो समयसम्म दलहरू शासन प्रणाली परिवर्तन गर्न लागि परेकाले अब राष्ट्रिय विषयमा एकजुट भएर राजनैतिक आयोग बनाएर भए पनि निकासको बाटोमा अघि बढ्नुपर्ने सुझाव दिएको उहाँले बताउनुभयो। यस्तै पूर्व उप प्रधानमन्त्री एवं राप्रपाका अध्यक्ष कमल थापाले भारतले नेपालको भूमि मिचेको विषयमा राजनैतिक दलले आम नागरिकको समेत एउटै राय रहेकाले अहिले सरकारले विज्ञप्ति जारी गरेर मात्र नहुने भन्दै उचित कदम चाल्नुपर्ने सुझाव दिएको बताउनुभयो। यो नै उपयुक्त समय भएकाले नेपाली भूमिबाट भारतीय सेना फिर्ता गरी नेपालको मिचिएको भूभाग फिर्ता गर्न सरकारको ठोस कदम आवश्यक रहेको उहाँको भनाइ छ। बैठक अहिले पनि जारी छ। बैठकमा पूर्व प्रधानमन्त्रीहरू, सरकारका मन्त्रीहरू, पूर्व परराष्ट्र मन्त्रीहरू, प्रमुख राजनैतिक दलका प्रतिनिधि लगायत सहभागी छन्। नेपाली भूमि कालापानी, लिपुलेख र लिम्पिया धुरा मिचिएको विषयमा अहिले सर्वत्र विरोध भइरहेको छ।
बाँकीको सोनारी गाउँपालिका 7 नयाँ बस्तीमा ट्र्याक्टरले मोटरसाइकललाई ठक्कर दिँदा दुईजनाको मृत्यु भएको छ। भे 1 त 801 नम्बरको ट्र्याक्टरले म 2 प 7034 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलमा सवार स्थानीय 23 वर्षीय सुमन थारू र 25 वर्षीय सञ्जीव थारूको मृत्यु भएको हो। ट्र्याक्टरको ठक्करबाट गम्भीर घाइते भएका उनीहरूको उपचारको क्रममा नर्सिङ होम अस्पताल नेपालगञ्जमा मृत्यु भएको प्रहरीले जनाएको छ। ट्र्याक्टर चालक भने फरार छन्। यस्तै मोरङको सुन्दर हरैचा नगरपालिका 4 स्थित सडकमा दुई मोटरसाइकल आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ। को 9 प 3300 नम्बरको मोटरसाइकल र को 25 प 9451 नम्बरको मोटरसाइकल आपसमा ठोकिएर गम्भीर घाइते भएका 19 वर्षीय बालकुमार पुरीको उपचारको क्रममा विराट नर्सिङ होममा मृत्यु भएको प्रहरीले जनाएको छ।
गल्छी त्रिशुली बेत्रावती मैलुङ स्याफ्रुबेसी रसुवागढी सडक आयोजनाको काम रोकिएको छ। मुआब्जाको विषयलाई लिएर सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिएपछि काम रोकिएको हो। सर्वोच्चका न्यायाधीश सुषमा लता माथेमाको एकल इजलासले आयोजनालाई आगामी मंगलबारसम्म काम यथास्थितिमा राख्न भनेको छ। नुवाकोटको विद्युत नगरपालिका 10 का स्थानीयले मुआब्जाका विषयमा अन्याय गरेको जनाउँदै सर्वोच्चमा रिट दायर गरेका थिए। सर्वोच्चले पठाएको म्याद हिजो अपराह्न नुवाकोट अदालत मार्फत सरकारवालालाई बुझाएपछि आयोजनाले आजदेखि गेर्खु खोलादेखि बेत्रावतीसम्मको काम बन्द गरेको हो। सर्वोच्चले आगामी मंगलबार सरकारवालालाई छलफलका लागि बोलाएको छ।
गोर्खाको धार्चे गाउँपालिका 7 लापु स्थित लिदिङमा केन्द्रीय प्रसारण लाइनको बिजुली पुगेको छ। केन्द्रीय प्रसारण लाइनको बिजुली बाल्ने लिदिङ धार्चे गाउँपालिकाकै पहिलो गाउँ बनेको छ। 2072 वैशाख 12 को भूकम्पले जिल्ला स्थित लघु जलविद्युतमा क्षति पुर्याएपछि सो गाउँ विद्युत सेवाबाट वञ्चित थियो। भूकम्प अघि सो क्षेत्रका स्थानीयले नौली खोला लघु जलविद्युत आयोजनाबाट उत्पादित बिजुलीको प्रयोग गर्दै आएका थिए। गाउँपालिकाको केन्द्र माछा खोला भने अझै पनि विद्युत सेवाबाट वञ्चित छ।
कान्तिपुर डायरीमा अब भोजपुर डायरीको पालो।
भोजपुर डायरीबाट एलिसा श्रेष्ठको नमस्कार। भालुको पिता ओसार पसार मुद्दामा संलग्न रही फरार एक महिला पक्राउ परेकी छन्। ट्याम्केमयु गाउँपालिका 2 की 34 वर्षीय मित्र लक्ष्मी राईलाई पिछिपी बसेको अवस्थामा पक्राउ गरेको प्रहरीले जनाएको छ। प्रहरीले थप अनुसन्धान र कारबाहीका लागि महिलालाई डिभिजन वन कार्यालय हात्तीसार काठमाडौँमा बुझाएको छ। सरकारले तय गरेको 100 पर्यटकीय गन्तव्य मध्येको भोजपुरको टेम्के डाँडा मुन्धुम ट्रेल आन्तरिक तथा बाह्य पर्यटकको मुख्य रोजाइ बन्दै गएको छ। मनोरम दृश्य र ट्रेकिङका लागि उद्गम पदस्थल भएकाले पनि पछिल्लो समय पर्यटकको आगमनमा वृद्धि भएको हो। ट्याम्केमयु गाउँपालिका, सालपासिलेसो गाउँपालिका र खोटाङको सिमानामा पर्ने मुन्धुम ट्रेल पदमार्ग पर्यटक प्रवर्धन गर्ने लक्ष्यले मयुम डाँडा र हाँस पोखरीको सुन्दर स्वाद दिलाउन पदमार्गको अवधारणा ल्याएको थियो। धार्मिक, सांस्कृतिक, विविध जातीय महत्व बोक्ने मुन्धुम ट्रेललाई सरकारले पर्यटकीय गन्तव्यमा राखेपछि पर्यटकको आगमन बढेको हो। सिंगो भोजपुरको पर्यटनलाई माथि उकास्न र विदेशी पर्यटकको मुख्य गन्तव्यका रूपमा यहाँ टुरिज्म हब बनाउने लक्ष्यले 2074 साल पुस 24 गतेदेखि 26 गतेसम्म 31.5 किलोमिटर लामो सो पदमार्गको सर्वेक्षण गरिएको थियो। सो टेम्के डाँडा समुद्री सतहबाट 2400 मिटरदेखि 3300 मिटरको दूरीमा उकालो ओह्रालो हुँदै फैलिएको पर्यटकलाई डाँडै डाँडाको यात्राबाट दृश्य अवलोकन गर्न सक्नेछन्। प्रहरीले भोजपुरको दक्षिणी क्षेत्र हतुवागढी, आमचोक र पौवादुमा गाउँपालिकामा स्थानीयले व्यावसायिक रूपमा लगाएको करिब 98,600 भन्दा बढी गाँजाको बोट नष्ट गरेको छ। व्यावसायिक रूपमा लगाएका ती गाँजा तराई हुँदै भारत तस्करी हुने गरेको पाइएको प्रहरी निरीक्षक पाण्डव राजवंशीले बताउनुभयो। हवस् त, भोजपुर डायरी आजलाई यति नै। एलिसा श्रेष्ठलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको सर्वोच्च अदालतले विवादित बाबरी मस्जिदको स्वामित्व हिन्दूहरूको पक्षमा हुने फैसला गरेको छ। बहुचर्चित राम जन्मभूमि बाबरी मस्जिद अयोध्या विवादमाथि ऐतिहासिक फैसला गर्दै विवादित जमिन हिन्दू पक्षधर राम जन्मभूमिलाई प्रदान गर्न अदालतले आदेश दिएको हो। मुख्य न्यायाधीश रञ्जन गोगोई सहित 5 न्यायाधीश सम्मिलित इजलासले रामलीला विराजमानको पक्षमा फैसला सुनाउँदै मुस्लिम पक्षलाई भने मस्जिद निर्माणका लागि अयोध्यामै वैकल्पिक 5 एकड जमिन दिन सर्वोच्चले आदेश दिएको हो। सर्वोच्चले मन्दिर निर्माणका लागि राज्य सरकारको समन्वयमा 3 महिनाभित्र ट्रस्ट बनाउन केन्द्र सरकारलाई समेत आदेश दिएको छ।
अब खेल प्रसङ्ग। मङ्सिरमा हुने 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागमा कुल 324 स्वर्ण सहित 1135 पदकका लागि प्रतिस्पर्धा हुने भएको छ। आयोजक नेपालले निर्धारण गरेको खेल स्पर्धा अनुसार कुल 27 खेलमा 324 स्वर्णका लागि 7 राष्ट्रले प्रतिस्पर्धा गर्ने तय भएको हो। पदक विवरण अनुसार प्रतियोगितामा 324 स्वर्ण, 324 रजत र 487 कांस्य पदक समावेश छ। पदक विवरण अनुसार सबैभन्दा धेरै पौडीमा 38, एथलेटिक्समा 36 स्वर्ण रहेका छन्। यस्तै आर्चरीमा 10 स्वर्ण, बास्केटबलमा 2, 3x3 बास्केटबलमा 2 र ब्याडमिन्टनमा 7, बक्सिङमा 16, क्रिकेटमा 2, साइक्लिङमा 8, फेन्सिङमा 12, फुटबलमा 2, गल्फमा 4, ह्यान्डबलमा 2, जुडोमा 15 र कबड्डीमा 2 स्वर्णका लागि प्रतिस्पर्धा गर्नेछन्। त्यस्तै करातेमा 19, खोखोमा 2, प्याराग्लाइडिङमा 8, स्विमिङमा 38, सुटिङमा 20, स्क्वासमा 4, टेबल टेनिसमा 7, टेनिसमा 7, तेक्वान्दोमा 29, ट्रायथलनमा 5, भलिबलमा 2, बीच भलिबलमा 2, भारत्तोलनमा 20, कुस्तीमा 20 र उसुमा 22 स्वर्णका लागि प्रतिस्पर्धा हुने तय भएको छ। प्रतियोगितामा आयोजकका तर्फ नेपालबाट 648 खेलाडी सहभागी हुनेछन्। यस्तै श्रीलङ्काबाट 622, बङ्गलादेशबाट 591, भुटानबाट 142, भारतबाट 461, मालदिप्सबाट 332, पाकिस्तानबाट 413 जना खेलाडी सहभागी हुने राष्ट्रिय खेलकुद परिषद राखेपले जनाएको छ।
यसैबीच दक्षिण एसियाली खेलकुदमा सहभागिता जनाउने नेपाली महिला फुटबल टोलीको घोषणा गरिएको छ। मङ्सिर 15 गते देखि 24 सम्म पोखरामा हुने प्रतियोगिताका लागि खेलाडी घोषणा गरिएको हो। प्रशिक्षक हरि खड्काले 20 सदस्यीय टोलीको घोषणा गरिएको जानकारी दिनुभयो। दक्षिण एसियाली खेलकुद डिसेम्बर 1 देखि 10 तारिकसम्म काठमाडौँ र पोखरामा आयोजना हुनेछ। महिला फुटबल पोखरामा हुने उहाँको भनाइ छ। नेपाली टिममा रहेका अधिकांश सदस्य गत वर्ष विराटनगरमा भएको साफ च्याम्पियनसिपमा सहभागी भइसकेका छन्।
किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको टी20 खेलमा नेपाली टोलीले हार बेहोरेको छ। नेपाली टोलीले मेरीलिबोन क्रिकेट एमसीसीसँग 113 रनको फराकिलो अन्तरले पराजित भएको हो। 190 रनको लक्ष्य पछ्याएको नेपाली मिश्रित टोली 13.1 ओभरमा अल आउट हुँदै 76 रनमा समेटियो। नेपालका कुनै पनि ब्याट्सम्यानले उल्लेख्य प्रदर्शन गर्न सकेनन्। त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ थालेको एमसीसीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 189 रन बनाएको थियो। एमसीसीका लागि बिली गोल्डम्यानले 30 बलमा 4 चौका र 4 छक्कासहित सर्वाधिक 54 रनको योगदान दिए।
झापाको बिर्तामोडमा जारी पूर्वाञ्चल अन्तर्राष्ट्रिय गोल्ड कप फुटबलको उपाधिको लागि त्रिभुवन आर्मी क्लब र चर्च बोइज युनाइटेड बीच प्रतिस्पर्धा हुने भएको छ। आज भएको अन्तिम सेमी फाइनलमा विभागीय टोली नेपाल पुलिस क्लबलाई पराजित गर्दै चर्च बोइज गोल्ड कपको फाइनलमा पुगेको हो। डोमलाल राजवंशी रङ्गशालामा चर्च बोइजले पुलिसलाई 1-0 गोलले स्तब्ध बनायो। 26औं मिनेटमा उमेश राईले मिलाइदिएको पासमा सुनिल खड्काले गरेको गोल नै चर्च बोइजलाई फाइनलमा प्रवेश गराउन पर्याप्त बन्यो। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।